यही मिति 2082 10 महिना 4 गतेका दिन प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार दिनका लागि नेपालको संविधानको धारा 216 को उपधारा 8 क बमोजिम श्री हर्कराज राईज्यूबाट नगर प्रमुख पदबाट राजीनामा दिनुभएको, साथै नेपालको संविधानको धारा 216 को उपधारा 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्य प्रसाद भट्टराईबाट वडाध्यक्षबाट राजीनामा दिनुभएको हुँदा निजहरूबाट आफ्नो कार्यकालमा नगर प्रमुख तथा वडाध्यक्षको हैसियतले यस धरान उपमहानगरपालिकामा पुर्याउनुभएको अतुलनीय योगदानप्रति धन्यवाद ज्ञापन गर्दछौँ। रमना पत्र बदर सम्बन्धमा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुट विवरण तयार गरी अनाधिकृत रूपमा गैर कानुनी तौरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी मिति 2082 10 9 गते कार्यालय समय पछाडि यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञा देवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमना पत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँ पठाइएको रमना पत्र प्रथम दृष्टिमै बदनीयतपूर्ण र गैर कानुनी भएकोले बदर गरिएको छ। सो रमना पत्र बदर सम्बन्धमा सम्बन्धित निकायमा प्रचार गर्ने निर्णय गरौँ भन्ने प्रस्ताव छ।
यसमा म के कुरा राख्छु, यो कार्यपालिका स्थानीय सरकार होइन, हामीले अहिले नगरौँ, केही केहीमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतबाट पूर्व अधिकृत, हालका अधिकृतबाट 16का वर्षका भुक्तानी दियौँ। यो बदनीयता भन्ने जुन प्रथम दृष्टिमै बदनीयतापूर्ण भनियो जुन शब्द छ, यसमा कार्यपालिकालाई के जानकारी आएको छ? अम्बिका प्रसाद चौलागाईबाट निवेदन आयो कि प्रज्ञाबाट आयो कि सङ्घीय सरकार हामीसँग केही पनि छैन।
म अलिकति तपाईहरुलाई एउटा प्रतिवेदन तयार पारिएको छ। त्यो प्रतिवेदनको आधारबाट हामीले चाहिँ
उमेरहरूले हामी सबलाई दिएको पत्र छ नि त।
त्यो कुरालाई अगाडि बढाएका हौँ। अब यहाँ हामीले कुनै आधार तथ्य बिना हामीले गरेको छैन र यो कुरामा सुशासनको चाहिँ समितिका संयोजकज्यू हाम्रो मुरारी भट्टज्यूलाई के विषयवस्तु राखिदिन समेत म आग्रह गर्न चाहन्छु।
होइन, यो बदनीयता।
मैले मेयर सरलाई दिएको निवेदन थियो।
आजका यस बैठकको सभाध्यक्ष गरिराख्नुभएका कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, म यो धरान उपमहानगरपालिका अन्तर्गतका विषयगत समितिहरूमध्येको सुशासन समितिको संयोजक भएको कारणले गर्दाखेरि हिजो अस्ति दुई दिनसम्म यो धरान उपमहानगरपालिकामा जुन खालको गतिविधिहरू भयो त्यो कुरो ममा ठाउँ पनि आइपुग्यो।
प्रमुख हामीलाई हामी सबले दिएको निवेदन छ नि।
अनि मैले हाम्रो समितिको सदस्य सचिव प्रशासन महाशाखा प्रमुख वेद प्रसाद सापकोटालाई तपाईँ बैठक राख्नुहोस् र त्यहाँ भएका गतिविधिहरू सबै ब्रिफिङ गराउनुहोस् पनि भने। त्यसपछि आज हामी बैठक पनि बस्यौँ। मैले त्यहाँ प्रत्यक्षदर्शी को को थियो उहाँहरूलाई पनि बोलाएँ, उहाँहरूसँग पनि सोध्यौँ र फुटेज पनि हेऱ्यौँ। स्वाभाविक कुरा हो, हिजो निवर्तमान मेयर साहब हुँदाखेरि दुई तिनवटा प्रशासन शाखाका प्रमुखहरू मेयर साहबसँग के भयो टिक्नु भएन, चेन्ज हुँदै हुँदै वेद सर आउनुभयो। वेद सर आइसकेपछि झन्डै 1.5-2 वर्ष त्यो अवस्थाबाट उहाँले विभिन्न उतार चढाउ सहँदै सहँदै यहाँसम्म आइसक्नुभयो। निवर्तमान मेयर हर्क साम्पाङज्यू राजीनामा दिएर जानुभयो। त्यसपछि हाम्रो कार्यवाहक मेयर, उपमेयर, कार्यवाहक मेयर हुनुभयो। अम्बिका सरको सरुवाको पनि आयो होला। आइसकेपछि को कहाँ बस्ने भन्ने कुरो त सिस्टमले बसाउला नि त। सबैभन्दा पहिले त विधि होला कि जाने बित्तिकै जताभावी लथालिङ्ग गर्दा हुन्छ, यो संस्था होइन, यसको गरिमा छैन। हामी जनप्रतिनिधिहरूमाथि पनि अमूल्यन जस्तो लाग्यो मलाई। कसलाई कहाँ राख्नुपर्ने भन्ने कुरो कार्यवाहक मेयरसँग प्रमुख प्रशासकीय भोलि को आउँथ्यो, को आउनुहुन्थ्यो, उहाँहरूसँग बसेर कसरी अगाडि बढाउने भन्ने कुराको छलफल हुन्थ्यो होला नि त। मैले त्यो फुटेजमा हेरेँ, मेमा आउनु भएको छ, बाहिरको त्यो नेम प्लेटहरू झिक्नु भएको छ, सूचनाको त्यो उयोहरू च्यापिदिनु भएको छ। त्यो राम्रो भएन, त्यत्तिको पदमा बसेको मान्छेको व्यवहार त्यो राम्रो भएन। त्यही भएर यो कुरो कार्यपालिकासम्म लानुपर्छ भनेर हामीले कार्यपालिकामा लाने निर्णय गरेका छौँ। त्यही निर्णयको आधारमा अहिले यो एजेन्डा पनि आएको होला जस्तो मलाई लाग्छ। आज सुशासन समितिले गरेको निर्णय म वाचन गरिदिनको लागि सदस्य सचिव वेदप्रसाद सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सुशासन समितिका संयोजकज्यू। हामीले आज सुशासन समितिले दुईटा निर्णय गरेको थियो। एउटा निर्वाचन आचार संहिता सम्बन्धमा गरेको थियो। त्यसमा चाहिँ कार्यालयका कर्मचारीहरूले चाहिँ निर्वाचन आचार संहिता 2082 अक्षरशः पालना गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिने भनेर एउटा निर्णय भएको छ भने निर्णय नम्बर 2मा चाहिँ विषय नम्बर 2मा सम्बन्धमा हाम्रो दुईटा विषय थिए। एउटा चाहिँ निर्वाचन आचार संहिता सम्बन्धमा, दुई नम्बरमा चाहिँ आवश्यक कानुनी कारबाहीका लागि कार्यपालिकामा सिफारिस गर्ने सम्बन्धमा। विषय नम्बर 2मा सम्बन्धमा छलफल गर्दा यस कार्यालयमा कार्यरत अधिकृत दशौँ श्री प्रज्ञादेवी निरौलाले मिति 2082 10 महिना 8 गते प्रशासन महाशाखामा कार्यरत कर्मचारीहरूलाई हप्काएको र मिति 2082 10 महिना 9 गते प्रशासन महाशाखा प्रमुखको नाम लेखेको बोर्ड हटाई टाँस गरिएका सूचना समेत उक्काई कर्मचारीहरूलाई धम्काइएको चाहिँ सीसीटीभी फुटेज समेतबाट चाहिँ जानकारी प्राप्त भएको छ। सोही दिन मिति 2082 10 महिना 9 गते कार्यालयको समय पछाडि कार्यालयको छाप लेटर प्याडको दुरुपयोग गरी कार्यालयको दर्ता चलानी र सूचनामा अनधिकृत प्रवेश गरी तथ्याङ्क समेत फरक पर्ने गरी नपाएको अधिकार प्रयोग गरी प्रमुख प्रशासकीय अधिकृतको रमना तयार गरी अन्यत्र पठाएको पाइएकोले निजलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरी निजलाई स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24(4 बमोजिम मन्त्रालयमा पठाउनको लागि कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरियो। साथै निजले यस कार्यालयमा जानकारी नगराई बिदा बस्ने र कार्यालयमा हाजिर भई आफ्नो कर्मचारीहरूको पालना गर्नुपर्ने आचरण समेत पालना नगरेको पाइएकोले उक्त प्रक्रिया अगाडि बढाउन सिफारिस गर्ने गरी निर्णय गरियो भनेर यति निर्णय।
मैले भन्नु खोजेको के हो भने यो जुन शब्द छ हामीले बदर गरिएको छ भन्ने हामी निर्णय गर्छौँ, प्रथम दृष्टि गर्छौँ। हामी काठमाडौँ महानगरपालिका सरोज रेग्मी हो कि घिमिरे हो लाई हेऱ्यौँ, उहाँलाई सङ्घीय सरकारले पठायो। सङ्घीय सरकारले पठाएपछि कार्यपालिका बोर्डले उहाँलाई फिर्ता पठायो, तर उहाँ बसिरहनु भयो, 7 महिना कि 8 महिना बैठक बसेको ध्यान आकर्षणमा मात्रै गराएको मैले। ठिक हो, कर्मचारीको पनि आफ्नो स्टेप छ, कारबाहीको प्रक्रिया छ। अम्बिका चौधरी ठिक कि प्रक्रिया ठिक कि कसले गल्ती गर्यो सम्बन्धित निकाय छ। हामी मात्र बदल मात्र यो प्रथम दृष्टिमै बदल पूर्ण र बदल गरिएको छ भन्ने शब्द हामी प्रयोग नगरौँ। हामी के भने यसो गरिएकोमा बदलका लागि आवश्यक कारवाहीको लागि भनेर चाहिँ पठाउन सक्छौँ। हामीसँग सरोज रेग्मी होला, काठमाडौँ महानगरबाट ध्यान आकर्षण गराएँ मैले। 8 महिना पछाडि फेरि सरकारले उहाँलाई पठाउँदा पनि हाम्रो केही वडा अध्यक्षज्यूहरू लिएर जानुभयो, केही वडा अध्यक्षहरू राजु पाण्डे अहिले उम्मेदवार हुनुहुन्छ, उहाँहरू रोक्नपट्टि लाग्नुभयो। कानुनको हामी विषय होइन।
म म अलिकति अध्यक्षज्यूहरूको ध्यान आकर्षण गर्न चाहेँ। यो हामी कच्चा निर्णय गर्न गइरहेका छैनौँ। तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो व्यक्तिले वा कुनै एउटा पदले बदरको निर्णय गरेको होइन। हामी स्थानीय तह एउटा सरकार हो, सरकारको एउटा तह, समग्र धरान नगरको सरकारको तहबाट निर्णय गर्ने कुरा त आफ्नो आफ्नो कार्य सञ्चालन, कार्यालय सञ्चालन गर्न सक्ने अधिकार प्रयोग गरिएको। तपाईँले भन्नुभएको सन्दर्भ काठमाडौँको सन्दर्भको बारेमा उठाउनुभयो। हामी व्यक्तिगत ढङ्गले वा कुनै नगर प्रमुख वा कुनै अध्यक्षज्यूले मात्रै बदर गर्न सिफारिस गरेको, बदर गरेको निर्णय व्यक्तिगत ढङ्गले गरेको छैन। हाम्रो चाहिँ सामूहिक प्रस्ताव, सरकारको प्रस्ताव र समग्र नगरपालिकाको प्रस्ताव भएको बेहोरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी त्यही प्रोसेसमै हामी अगाडि बढेको बेहोरा अध्यक्षज्यूलाई जानकारी गराउँ। अब
आज धरान उपमहानगरपालिकामा निवर्तमान नगर प्रमुखले राजीनामा दिए पछाडि पहिलो कार्यपालिका बैठक बस्न गइरहेको छ। सर्वप्रथम त यस कार्यपालिका बैठकका कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको यस बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो कार्यपालिका बैठकमा उपस्थित भएका प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कार्यवाहक वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखाका प्रमुखज्यूहरू, म सम्पूर्णमा सर्वप्रथम त नमस्कार अभिवादन टक्र्याउन चाहन्छु र सर्वप्रथम त म हाम्रो कार्यपालिकाको बैठकको एजेन्डा म यो कार्यपालिका बैठकमा प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, बैठकको गणको र सङ्ख्या सम्बन्धमा। नम्बर 2, अघिल्लो म सम्पूर्ण उपस्थित यस बैठकमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई, पत्रकार लगायत सम्पूर्णहरूलाई मोबाइल चाहिँ साइलेन्टमा राखिदिनु हुन वा सम्भव भएसम्म स्विच अफ गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। नम्बर 3, रमना पत्र बदर सम्बन्धमा। नम्बर 4, धन्यवाद ज्ञापन सम्बन्धमा। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 6, बाटोको नाम परिवर्तन सम्बन्धमा। नम्बर 8, निर्णय अनुमोदन सम्बन्धमा। नम्बर 9, रकमान्तर सम्बन्धमा। नम्बर 10, प्रवक्ता तोक्ने सम्बन्धमा। नम्बर 11, नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 12, नगर विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 13, सांस्कृतिक वडा घोषणा गर्ने सम्बन्धमा। नम्बर 14, तह वृद्धि सिफारिस समितिमा वरिष्ठ महिला सदस्य मनोनयन गर्ने सम्बन्धमा। नम्बर 15 को कमा यो अफिसियल सम्बन्धी विषयवस्तु छ, प्रमुख प्रशासकीय सम्बन्धी र कारवाही सम्बन्धमा छ। नम्बर 16, एम्बुलेन्स तथा शववाहन सम्बन्धमा। नम्बर 17, अधिकार प्रत्यायोजन सम्बन्धमा र नम्बर 18, विविध सम्बन्धमा। थप केही हाम्रो कार्यपालिका सदस्यज्यूहरूबाट केही सुझावहरू भएमा सुझाव राख्नुहोला, नभए यो एजेन्डाको हामी छलफल प्रारम्भ गर्नेछौँ। र मैले सायद अब कार्यपालिका सदस्यहरूले एजेन्डा थप्ने बारेमा
एजेन्डा भन्दा पनि हामीले त्यो निर्मल सरको
सक्यो छ, ल म उसो भए हामी एजेन्डामा प्रवेश गर्ने हो हजुर। सर्वप्रथम बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य सचिव सहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा 31 जना सदस्यहरू को उपस्थिति रहेकोले अथवा गणपूरक सङ्ख्या पुरा भएको हुँदा आजको बैठक प्रारम्भ गर्न मिल्ने, नियमबमोजिम मिल्ने भएको बेहोरा म जानकारी गराउँछु। ए 31 मध्येबाट 30 जना कार्यपालिका सदस्य, हामी 31 लेख्छौँ, 31 लेख्दैनौँ। यसै गरी नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरूको कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2082 9 महिना 1 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 16वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश।